फिल्टर पोइन्ट्सले चाहिँ तपाईँको फिल्टर गर्ने काम गर्यो। यो लाइनहरू जोड्नलाई पनि सबै यसैमा इन्कर्पोरेट भइसकेको छ। सो यो जुन पोइन्ट्सहरू छ त्यो पोइन्ट्सहरूबाट चाहिँ फेरि म हजुरहरूलाई कन्टुर चाहिँ जेनेरेट गरेर देखाउँछु। अब यस्तो डिटिएम हजुरले चलाउनु भएको छ भने यसमा प्रोसेस पोइन्ट्स भनेर हुन्थ्यो, चाहिँ यसले जेनेरेट डिटिएम र प्रोसेस पोइन्ट्स चाहिँ अलरेडी एकैचोटि नै काम गर्छ। यसमा हजुरले जुन जुन लेयरहरू राख्नु भएको छ त्यो यसमा थपिँदै जान्छ। यसलाई रुट सेन्टर मैले थपेको भएर रुट सेन्टर पनि आयो। सो यसलाई सेलेक्ट गरेर म यसको डिटिएम चाहिँ जेनेरेट भयो। यसबाट कन्टुर बनाउँछु र क्विक कन्टुर गरेर मैले बनाएँ भने त यो कन्टुर बनाउने पनि पहिलाको डिटिएम भन्दा 3 टाइम्स फास्टर भएको छ। पहिला चाहिँ मैले यसमा बाउन्ड्री बनाइसकेको थिएँ छैन, सो यो बाउन्ड्री बाहिर बाहिर पनि कन्टुर आयो। अनि पहिलाको भर्जन भन्दा डिफ्रेन्ट यसमा चाहिँ अटो बाउन्ड्री भन्ने फिचर हामीले एड गरेका छौँ। अटो बाउन्ड्रीले चाहिँ हजुरको पोइन्टहरू सबलाई डिटेक्ट गर्छ र इरेस्पेक्टिभ अफ लेन्थ तपाईँको 100,000 किलोमिटर्स रुट लेन्थ भए तापनि त्यसले बाउन्ड्री डिटेक्ट गरेर बनाइदिन्छ। सो म जेनेरेट गर्ने बित्तिकै अन्त तपाईँको म्यान्जेटा कलरमा चाहिँ एउटा बाउन्ड्री जेनेरेट भयो। यो जेनेरेटेड बाउन्ड्रीलाई अब प्रोसेस गरेर मैले फेरि कन्टुर बनायो भने चाहिँ यो बाउन्ड्री बाहिर चाहिँ कन्टुर बन्दैन। हुन्छ, अब यहाँ क्विक कन्टुर नगरेको म राउन्ड कन्टुर गर्छु। राउन्ड कन्टुर पनि पहिला भन्दा 10 टाइम्स फास्टर भइसकेको छ। सो यो खिच्ने बित्तिकै यसको कन्टुर बनिसकेको छ।